जय मसीह सबैलाई। र आजको यो शनिबारको सङ्गतिमा यहाँनिर हामी भेला भएका छौँ र हामीले केही हप्ता अगाडि भजनसंग्रह 1 अध्यायबाट हामीले परमेश्वरको वचन सुनेका थियौँ र भजनसंग्रह 1:1 अनि 1:2 सबैलाई हामीले अध्ययन गर्दै गर्दा हामीले परमेश्वरको वचन चाहिँ कति महत्त्वपूर्ण छ हाम्रो लागि भन्ने कुराहरू हामीले सिकिराखेका थियौँ। र आज चाहिँ यो भजनसंग्रह कै पुस्तक एक अध्यायबाटै हामीले निरन्तर अगाडि बढ्न चाहन्छौँ र हामीले भजनसंग्रहको 1 र 2 पदबाट कसरी हामी परमेश्वरको व्यवस्था अर्थात् उहाँको वचनमा बलियो हुने अनि खुसी हुने, मनन गर्ने जस्ता कुरालाई विशेष हामीले चर्चा गरिसकेका छौँ। र आज हामी फेरि भजनसंग्रह 1:3 पदलाई हामीले विशेष चर्चा गर्ने प्रयास गर्नेछौँ। भजनसंग्रह 1:3 पदलाई। र भजनसंग्रहका लेखक भन्दछन् कि जो व्यक्ति परमेश्वरको वचनमा खुसी रहन्छ, जो व्यक्ति परमेश्वरको व्यवस्थाको मनन गर्छ, उसले परमेश्वरको वचनलाई आफ्नो यो जीवनमा एउटा जीवनशैली बनाउँछ अनि दुष्टको सल्लाहमा हिँड्दैन। यस्तो मानिस चाहिँ कस्तो प्रकारको मानिस हुन्छ भनेर यहाँ भजनसंग्रह 1:3 पदले व्याख्या गर्दछ। र भजनसंग्रह 1:3 भन्छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। राम्रोसँग तपाईँलाई हेर्नुहोस् त्यहाँ भजनसंग्रह 1:3 मा त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन अनि त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। भजनसंग्रह 1:3 पद। यहाँ दाउदले भन्दछन् कि धन्यको मानिस अर्थात् आशिषित मानिस चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ र ठिक समयमा फल फलाउँछ। हालेलुया, हालेलुया। निश्चय पनि दाउदले यहाँ महत्त्वपूर्ण कुराको उठान गरेका छन् भजनसंग्रह 1:3 मा। हरेक विश्वासीहरूलाई खोलाको किनारमा रोपेको बोट जस्तै भनेर यहाँनिर भनेका छन्। यो विषयमा हामीले केही कुरा मनन गर्नु आवश्यक हुन्छ। आज हामीले केही कुराहरू यसको विषयमा चर्चा गर्नुपर्ने हुन्छ। जो व्यक्ति प्रभुको वचन अनुसार गर्छ, हैन, जो व्यक्ति चाहिँ परमेश्वरको व्यवस्था अनुसार जिउँछ, त्यसलाई आफ्नो जीवनशैली बनाउँछ, दुष्टहरूको सल्लाहमा हिँड्दैन, हैन, परमेश्वरको वचनको आधारमा जिउँछ, त्यो व्यक्ति चाहिँ निश्चय पनि प्रभुको नजरमा असलै हुन्छ। भजनसंग्रह 1:3 मा दाउदले बताएको कुरालाई हामीले बुँदागत रूपमा केही हेर्ने कोसिस गर्नेछौँ। र यहाँनिर सुरुमा दाउदले भनेका छन् भजनसंग्रह 1:3 मा, त्यो व्यक्ति जो प्रभुको वचनमा, जो परमेश्वरको व्यवस्थामा खुसी रहन्छ, जो व्यक्ति परमेश्वरको व्यवस्थाको मनन गर्छ, जो व्यक्ति परमेश्वरको वचनमा जिउँछ, जो व्यक्ति परमेश्वरलाई आफ्नो जीवनको पहिलो हिस्सा बनाउँछ, जो व्यक्ति परमेश्वरको वचनलाई आफ्नो जीवनको पहिलो प्राथमिकता बनाउँछ, यो व्यक्ति चाहिँ भजनसंग्रह 1:3 मा दाउदले भन्दछन् त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। हालेलुया। त्यो खोलाको किनारमा रोपेको के जस्तै हुन्छ? बोट जस्तै हुन्छ। दाउदले बताएका छन् कि जो व्यक्ति परमेश्वरको वचन अनुसार जिउँछ, त्यो व्यक्ति चाहिँ परमेश्वरको नजरमा एउटा सफल व्यक्ति बन्छ, त्यो व्यक्ति एउटा आशिषित व्यक्ति बन्छ, त्यो व्यक्ति एउटा उन्नतिशील व्यक्ति बन्छ, त्यो व्यक्ति परमेश्वरको नजरमा एउटा बलियो व्यक्ति बन्छ। हालेलुया। त्यसकारण त्यो चाहिँ खोलाको किनारमा रोपिएको बोट जस्तै हो। अनि त्यो व्यक्ति परमेश्वरको नजरमा धन्यको बन्दछ। अनि त्यो व्यक्ति खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ।
हालेलुया। खोलाको किनारमा रोपेको के हुन्छ? बोट जस्तै हुन्छ। विशेष गरी दाउदले विश्वासीहरूको जीवन जो प्रभुमा पूर्ण रूपमा लागेको छ, वचनमा दत्तचित्त होइन भएर लागेको छ, त्यो व्यक्तिलाई खोलाको किनारमा रोपेको बोट जस्तै भनेर भनिएको छ। यहाँ खोलाको जो व्यक्ति परमेश्वरमा लीन हुन्छ, जो व्यक्ति परमेश्वरमा आफूलाई लगाउँछ, जो व्यक्ति परमेश्वरको व्यवस्थामा आफूलाई लगाउँछ भने त्यो व्यक्ति चाहिँ कस्तो खालको मानिस हो? खोलाको किनारमा रोपिएको बोट जस्तै। हालेलुया। तपाईँ खोलाको किनारमा रोपिएको बोट जस्तै हो कि होइन? तपाईँ खोलाको किनारमा रोपेको छ कि कतै मरुभूमि खोला नभएको ठाउँमा सुक्खा ठाउँमा रोपेको बोट जस्तै छ? त्यसकारण आज तपाईँ र मैले यो पदलाई हेरेर यो परमेश्वरको वचनबाट आफूलाई जाँच गर्ने समय हो, आफूलाई विचार गर्ने समय हो प्रियहरू है। अनि यहाँनिर रुख अथवा बोट भन्ने बित्तिकै यसमा खास गरी चारवटा तत्त्वहरू सँगसँगै आउँदछन्। यसमा पात भन्ने कुरा आउँछ, यसमा जरा भन्ने कुरा आउँछ, यसमा डाँठहरू आउँछन्, यसमा हाँगाहरू एक आपसमा जोडिएका हुन्छन्। अनि यो चाहिँ जहिले पनि बढ्ने हुन्छ। हालेलुया। यो जहिले पनि के हुन्छ? बढ्ने हुन्छ, वृद्धि हुने काम गर्छ यसले है, यो बढ्ने काम गर्छ। त्यसकारण हामीलाई थाहा छ यो बढ्ने काम हुन्छ र साथसाथै यो चाहिँ खास गरी खोलाको किनारमा रोपेको बोट चाहिँ सबै समयमा यो के हुन्छ? हरियो हुन्छ। खोलाको किनारमा रोपेको बोट चाहिँ सधैँभरि के हुन्छ? हरियो हुन्छ। हालेलुया। खोलाको किनारमा रोपेको बोट चाहिँ सधैँभरि हरियो नै हुन्छ। यसले सधैँ नै फल फलाउने काम गर्छ, सफल र उन्नति र आशिषमय हुन्छ। परमेश्वर जहिले पनि हामीप्रति असल विचार गर्नुहुन्छ, हामीलाई असल भएको चाहनुहुन्छ र हामीलाई चाहिँ परमेश्वरले जहिले पनि सकारात्मक तरिकाले तपाईँ र मेरो विषयमा उहाँले सोच्नुहुन्छ। आमेन, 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 हालेलुया। त्यसकारण हामीलाई थाहा छ परमेश्वरमा होइन तपाईँ र मलाई जहिले पनि आशिषमय र उन्नतशील मार्गमा परमेश्वरले तपाईँ र मलाई डोराउनुहुन्छ। जहिले पनि हामीलाई होइन कहिले पनि नसकिने अनन्तको स्रोतमा हामीलाई परमेश्वरले राख्न चाहनुहुन्छ। अनि त्यो खोलाको किनार भनेको चाहिँ के हो? खोला भनेको चाहिँ बगिरहने ठाउँ हो। त्यो पानी जहिले पनि बगिरहन्छ, त्यो सुक्दैन, त्यो निरन्तर त्यो चलिराखेको हुन्छ प्रक्रिया। अनि त्यो खोलाको किनारमा रोपेको बोटलाई चाहिँ कहिले पनि कुनै कुराको अभाव हुँदैन र ऊ बाह्रै मास जुनसुकै मौसममा पनि त्यो रुख, त्यो बोट चाहिँ हरियो हुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ कहिले पनि नसकिने, कहिले पनि नसुक्ने स्रोतमा तपाईँ र मलाई राख्न चाहनुहुन्छ। हालेलुया। तपाईँलाई मलाई कहिले पनि नसुक्ने र नसकिने स्रोतमा परमेश्वरले तपाईँ र मलाई राख्न चाहनुहुन्छ। अनि त्यो स्रोतमा हामी आउनका निम्ति तयार हुनुपर्छ। हालेलुया। परमेश्वरको स्रोत कहिले पनि सकिँदैन, परमेश्वरको स्रोत कहिले पनि समाप्त हुँदैन, परमेश्वरको स्रोत कहिले पनि सुक्दैन। हालेलुया। मानिसको स्रोत सुक्न सक्छ, मानिसको स्रोत सकिन सक्छ, मानिसको स्रोत समाप्त हुन सक्छ, तर परमेश्वरको स्रोत चाहिँ कहिले पनि सुक्दैन, कहिले पनि समाप्त हुँदैन। किनभने यो सधैँभरि एक नास अगाडि बढिराखेको हुन्छ। त्यो स्रोतमा तपाईँ र म खडा हुनुपर्छ। हालेलुया। अनि परमेश्वरको वचनमा रहने व्यक्तिलाई, परमेश्वरको वचनमा जिउने व्यक्तिलाई, परमेश्वरको इच्छा अनुसार हिँड्ने व्यक्तिलाई परमेश्वरले खोलाको किनारमा रोपेको बोट जस्तै भन्नुभएको छ। हालेलुया। के तपाईँ खोलाको किनारमा रोपेको बोट जस्तै हुनुहुन्छ? हालेलुया, हालेलुया, हालेलुया। अनि यसले बाह्रै मास फल फलाउँछ, सिजनमा नै फल फलाउँछ। फल नफलाउने हाँगाहरू हेर्नुहोस् कस्तो हुन्छ, फल फलाउने हाँगाहरू कस्तो हुन्छ नि हेर्नुहोस्, तपाईँले देख्नु भएको छ नि होइन? त्यसकारण फल फलाउँछ बाह्रै मास यसले। प्रियहरू, परमेश्वरको वचन, परमेश्वरको धार्मिकता, परमेश्वरको अनन्त जीवनमा हामी जिउनुपर्छ। किनभने उहाँ चाहिँ अनन्तको स्रोत हुनुहुन्छ। जहिले पनि हामीलाई कहिले पनि नसकिने अनन्तको स्रोतमा परमेश्वरले तपाईँ र मलाई राख्नुहुन्छ। तपाईँ बढ्न नसक्ने, अनि यो वृद्धि हुन नसक्ने होइन अनि ठाउँमा परमेश्वरले तपाईँलाई कहिले पनि राख्नुहुन्न। हालेलुया, हालेलुया। तपाईँलाई बढ्न नसक्ने, वृद्धि हुन नसक्ने, आशिषित हुन नसक्ने ठाउँमा परमेश्वरले तपाईँलाई कहिले पनि राख्नुहुन्न। तपाईँ आफै जाने हो त्यो ठाउँमा। परमेश्वरले तपाईँलाई असलै ठाउँमा राख्न चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई ठिक ठाउँमा राख्न चाहनुहुन्छ। खोलाको किनार भनेको ठिक ठाउँ हो। खोलाको किनार भनेको चाहिँ सबैको स्रोतको अभाव नभएको ठाउँ हो। हालेलुया। सबै कुराको प्रशस्त भएको ठाउँ हो। त्यो कुराको सङ्केत गर्दछ यसले। तपाईँ एउटा खोलाको किनारमा रोपिएको बोट जस्तै हुन आवश्यक छ। यसको लागि तपाईँ प्रभुमा रहनु आवश्यक छ। खोलाको किनारमा रोपिएको बोटको निम्ति कुनै कुराको कमी हुँदैन। आमेन। खोलाको किनारमा रोपिएको बोटको निम्ति कुनै कुराको कमी हुँदैन। उसको लागि चाहिने हरेक कुरा सबै ऋतुहरूमा उपलब्ध भइरहन्छ। हालेलुया। चाहे त्यो वसन्त ऋतु होस्, चाहे त्यो शिशिर ऋतु होस्, चाहे त्यो वर्षायामको समयमा होस्, चाहे त्यो सुक्खा होस्, चाहे त्यो जाडोमा होस्, सबै ऋतुहरूमा त्यसलाई चाहिने कुरा होइन त्यो खोलाको किनारमा रोपिएको बोटको लाई उपलब्ध भइरहन्छ। हालेलुया। त्यसकारण परमेश्वरमा रहने व्यक्ति यस्तो त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हो। चाहे तपाईँलाई दुःख होस्, चाहे तपाईँलाई सङ्घर्ष होस्, चाहे तपाईँको जीवनमा कठिनाइहरू होस्, चाहे तपाईँको जीवनमा चुनौतीहरूको सामना गर्नु परोस्, तर परमेश्वरको स्रोत तपाईँको निम्ति प्रशस्त भइरहन्छ। तपाईँको निम्ति प्रशस्त भइरहन्छ। परमेश्वरले तपाईँलाई जहिले पनि उहाँको स्रोत दिन चाहनुहुन्छ। हालेलुया। कहिले नसकिने स्रोत, त्यो स्रोतमा परमेश्वरले तपाईँ र मलाई डोराउन चाहनुहुन्छ। आमेन, आमेन। हरेक विश्वासीहरू चाहिँ खोलाको किनारमा बसेको रुख जस्तै हुन आवश्यक छ। हालेलुया। हरेक विश्वासी चाहिँ खोलाको किनारमा रोपिएको बोट जस्तै हुन आवश्यक छ। एउटा रुख बाह्रै मास हरियो हुन, एउटा रुख फल सबै ऋतुहरूमा फल फलाउन त्यो रुख चाहिँ ठिक ठाउँमा रोपिएको हुनुपर्छ। हालेलुया। त्यो रुख चाहिँ ठिक ठाउँमा रोपिनुपर्छ, होइन? ठिक ठाउँमा रोपिएन भने त्यो हरियो हुन सक्दैन। ठिक ठाउँमा रोपिएन भने त्यसले समयमा फल फलाउन सक्दैन। त्यसलाई चाहिने स्रोत ठिक ठाउँमा हुनुपर्छ। एउटा रुखलाई चाहिने स्रोत ठिक ठाउँमा रोपियो भने मात्रै त्यसले त्यो स्रोत प्राप्त गर्न सक्छ। त्यसपछि मात्रै त्यो बोट बढ्छ, त्यो बोटले फल फलाउँछ, होइन? अनि त्यसपछि त्यो बोट चाहिँ वृद्धि हुन्छ। घाम सुक्खा मौसमले पनि त्यसलाई केही फरक पार्दैन। त्यसको स्रोत ठिक ठाउँमा भए, ठिक ठाउँमा रोपिए, कुनै पनि कुराले त्यसलाई असर गर्दैन। हालेलुया, हालेलुया, हालेलुया। के आज तपाईँ एउटा खोलाको किनारमा रोपेको बोट जस्तै हुन चाहनुहुन्छ? के तपाईँ आज एउटा खोलाको किनारमा रोपिएको त्यो रुख जस्तै, त्यो बिरुवा जस्तै, त्यो बोट जस्तै हुन चाहनुहुन्छ? के आज तपाईँ एउटा होइन परमेश्वरको स्रोत ठिक ठाउँमा तपाईँ आफूलाई प्राप्त गर्न चाहनुहुन्छ? तपाईँको स्रोत ठिक ठाउँमा छ कि छैन? तपाईँको आशा भरोसा ठिक ठाउँमा छ कि छैन? तपाईँ ठिक ठाउँमा रोपिनु भएको छ? यो प्रश्न आज हाम्रो सबै विश्वासीको लागि हो। यो हरेक विश्वासीहरूको लागि एउटा अहम प्रश्न हो है। धेरैचोटि विश्वासीहरू ठिक ठाउँमा रोपिएका हुँदैनन्। धेरैचोटि विश्वासीहरू ठिक ठाउँमा रोपिएका हुँदैनन्। धेरैचोटि विश्वासीहरूको भरोसा, आशा र स्रोत ठिक ठाउँमा हुँदैन, ठिक ठाउँमा हुँदैन। त्यसकारण असफल हुन्छ, निराशा आउँछ, चिन्ता बढ्छ, समस्या बढिराखेको हुन्छ। हाम्रो स्रोत, हाम्रो आशा, हाम्रो भरोसा, हाम्रो लक्ष्य ठिक ठाउँमा हुन जरुरी छ। हालेलुया, आमेन, आमेन, आमेन। हाम्रो आशा, हाम्रो भरोसा, हाम्रो स्रोत ठिक ठाउँमा हुन जरुरी छ। धेरै विश्वासीको आशा, भरोसा, स्रोत ठिक ठाउँमा हुँदैन। मरुभूमि, खोला नबग्ने, सुक्खा ठाउँमा रोपिएको रुख जस्तै सुकेर सुकेनास हुन लागेका हुन्छन् विश्वासीहरूको जीवन। किन ठिक ठाउँमा रोपेको छैन? विश्वासीको आत्मिक जीवन सुकेनास लागेको छ, होइन? मरुभूमितिर रोपेको बोट जस्तै खिङरिङ्ग परेको छ, झुसिल किरा जस्तै छुनै नहुने, छुयो कि के हुन्छ, पोल्यो कि पोल्यो भने जस्तै, होइन? झुसिल किरालाई छुयो भने के हुन्छ? के हुन्छ?
फोका पर्छ, ठेउला उठ्छ अरे, चिलाउँछ अरे, होइन? झुसिल किरा जस्तै हामी झुसिल किरा जस्तो हुनु हुँदैन। सुके नास लागेर झुसिल किरा जस्तो फल नफलाएको, जता छुयो त्यतै पोल्ने, चिलाउने, फोका उठाउने खालको हुनु हुँदैन। हालेलुया। है, झुसिल किरा परिवर्तन भएपछि के हुन्छ थाहा छ? के हुन्छ? के हुन्छ? पुतली हुन्छ। हालेलुया। हामी विश्वासीहरू झुसिल किरा जस्तो होइन, हामी विश्वासीहरू चाहिँ पुतली जस्तो हुनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। है, तपाईँको नानी कस्तो राम्रो पुतली जस्तो भन्दा तपाईँलाई कस्तो लाग्छ? नाक लौका जस्तै फुलेर आनन्दले आउँछ होला। तपाईँको नानी त कस्तो झुसिल किरा जस्तो भन्यो भने तपाईँलाई कस्तो लाग्छ? खुसी लाग्छ? तै झुसिल किरा, तेरो बाउ झुसिल किरा, तेरो आमा झुसिल किरा, तेरो नानी झुसिल किरा भन्नुहुन्छ होला रिसले, है। त्यस कारण झुसिल किरा जस्तो हुनु हुँदैन। यो चाहिँ सुकेनास लागेको, आत्मिक जीवन बर्बाद भएको, फल नफलेको, ठिक ठाउँमा नरोपेको, आशा भरोसा ठिक ठाउँमा नभएको, होइन? अनि यस्तो विश्वासी हरेक ठाउँमा एउटा सुकेनास लागेको हुन्छन्, किनकि यिनीहरूलाई ठिक ठाउँमा रोपेको हुँदैन, स्रोत ठिक हुँदैन, आशा भरोसा ठिक ठाउँमा हुँदैन। तपाईँको आशा कहाँ छ? तपाईँको भरोसा कहाँ छ? तपाईँको स्रोत कहाँ छ? किनभने परमेश्वरमा रहने व्यक्ति चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। हालेलुया। खोलाको किनारमा रोपेको बोटलाई कुनै पनि कुराको कमी हुँदैन। बाह्रै मास त्यो हरियो हुन्छ, त्यसले सबै ऋतुमा फल फलाउँछ, त्यो सफल हुन्छ, उन्नतिशील हुन्छ। हालेलुया। के तपाईँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन चाहनुहुन्छ कि मरुभूमिमा खोला नभएको, ढुङ्गेनी जमिनमा रोपेको बोट जस्तै बढ्न नसक्ने, सुखेनास लागेको, हाँगा लाग्न नसकेको, पातहरू सबै झरेर सिङरिङ्ग परेको, जिङरिङ्ग परेको, हेर्दै डर लाग्ने खालको, त्यसो होइन। यस्ता स्रोत ठिक नभएको ठाउँमा रोपिएको रुखहरूले फल फलाउँदैनन्, बाह्रै मास हरियो हुन सक्दैनन्। पानी परेको बेला हरिया जस्ता हुन्छन् अनि चर्को घाम लागेको बेला सुकेर जान्छन्। ठिक ठाउँमा नरोपिएको, खोलाको किनारमा नरोपेको बोटहरू चाहिँ पानी परेको बेला कस्तो हुन्छ अरे? हरियो हुन्छ, हो कि होइन? पानी परेको बेला हरियो हरियो हुन्छ, अनि पानी नपरेको घाम लागेको बेला के हुन्छ? सुकेर ओइलाइ जान्छन्। अनि कोही कोही विश्वासीहरू यस्तो पनि हुन्छन्, होइन? अलिकति प्रभुमा अलिकति अगाडि बढ्न खोज्दाखेरि अलिकति आत्मिक जोसमा हालेलुया पनि भन्छन्, अलिकति होइन बिस्तारै बिस्तारै त्यो घाम समस्या अलिक जटिलता आउँदै गएपछि अनि सुक्दै जान्छन्, सुक्दै जान्छन्, सङ्गति आउन पनि छोड्छन्। हालेलुया, हालेलुया, हालेलुया। यस्तो पनि छ नि होइन संसारमा मान्छे, छ कि छैन? छ नि, होइन? तर परमेश्वरमा रोपिएको, खोलाको किनारमा रोपिएको बोट चाहिँ के हुन्छ? बाह्रै मास हरियै हुन्छ। बाघको मुख खाए पनि रातै, नखाए पनि रातै, होइन? विश्वासीहरूलाई, प्रभुमा रहेको व्यक्तिहरूलाई, प्रभुमा स्थिर भएका व्यक्तिहरूलाई समस्या आए पनि ऊ खडाइरहिरहन्छ, चुनौती आउँदा पनि ऊ खडाइरहिरहन्छ, ऊ चाहिँ सबै असल कुरामा पनि खडाइरहिरहन्छ, किनभने उसको स्रोत ठिक छ। ऊ खोलाको किनारमा रोपिएको बोट जस्तो छ। हालेलुया। ऊ विजयी मानिस हो, ऊ छुटकारा पाएको मानिस हो, ऊ आशिषित मानिस हो, ऊ स्वतन्त्र भएको मानिस हो, ऊ ख्रिस्टमा पाप क्षमा पाएको मानिस हो। हालेलुया, हालेलुया। के होइन? कस्तो प्रकारको मान्छेहरू हुनुहुन्छ आज यो हलभित्र? आफैले जाँच्नुहोस् है, आफ्नो जीवनको विषयमा आफैलाई जाँच्ने हो। हालेलुया। त्यसकारण यस्तो चर्को घाम लागेको बेला सुकेर जाने है, यो चाहिँ धन्यको अनि आशिषित अवस्था होइन। यो चाहिँ आशिष परेको बेलामा अलिक वृद्धि भएको जस्तो अनि केही चुनौतीहरू आउँदा सुकेर जाने अवस्था जस्तै हो। अलिकति आशिष भयो, अलिकति स्वास्थ्य हष्टपुष्ट भएको बेला अलिक अगाडि बढेको जस्तो, अलिकति होइन, अनि समस्या आएपछि पछाडि हटेको जस्तो हो। हालेलुया। त्यसकारण बाह्रै मास खोलाको किनारमा रोपेको बोटले चाहिँ बाह्रै मास हरियाली देखाउँछ। प्रियहरू, त्यसकारण आज हाम्रो स्रोत यदि प्रभु हुनुहुन्छ भने, हाम्रो आशा भरोसा प्रभु हुनुहुन्छ भने, हामी सबै सिजनहरूमा, सबै चुनौतीहरूमा, सबै अवस्थाहरूमा आशिषमय जीवन बाँच्न सक्छौँ। हालेलुया। यदि आज तपाईँ र मेरो स्रोत प्रभु हुनुहुन्छ भने, आज मेरो आशा र भरोसा प्रभु हुनुहुन्छ भने, सबै सिजनहरूमा, सबै अवस्थाहरूमा, सबै परिस्थितिहरूमा तपाईँ र म असल जीवन बाँच्न सक्छौँ। तपाईँ र म आशिषित जीवन बाँच्न सक्छौँ। तपाईँ र म खुसी र आनन्दको जीवन बाँच्न सक्छौँ। हालेलुया, हालेलुया। त्यो तपाईँ र मेरो लागि चुनौतीको कुरा हो, किनकि प्रभु हाम्रो लागि असल स्रोत हुनुहुन्छ। उहाँ कहिले नसकिने स्रोत, उहाँ कहिले नसुक्ने खोला जस्तै हुनुहुन्छ। त्यो खोला पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। त्यो खोला पवित्र आत्मा हुनुहुन्छ, कहिले नसुक्ने, कहिले नसकिने। हालेलुया। अरे यहाँनिर यूहन्नाको पुस्तक 7:38 भनिएको छ। यूहन्नाको पुस्तक 7:38 यसरी लेख्दछ प्रियहरू, जसले परमेश्वरमाथि विश्वास गर्दछ नि, जसले परमेश्वरमाथि विश्वास गर्दछ, यहाँ ध्यान दिएर सुन्नुहोस्, जसको कान छ त्यसले सुन्नुहोस्। जसले परमेश्वरमाथि विश्वास गर्दछ तिनीहरूको अन्तस्करणबाट जिउँदो पानीको खोला बगी निस्कनेछन्। हालेलुया। जसले परमेश्वरमाथि विश्वास गर्दछ तिनीहरूको अन्तस्करण भनेको कहाँ हो? अन्तस्करण भनेको भित्रपट्टिबाट, हृदयबाट, अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्कनेछन्। हालेलुया। कस्तो कस्तो खोला अरे? कस्तो खोला अरे यो कुनामा? कस्तो खोला? सुकिएको खोला? कस्तो खोला अरे? जिउँदो खोला। हालेलुया। जिउँदो खोला के गरी निस्किनेछन्? हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरमाथि भरोसा गर्ने, परमेश्वरमाथि विश्वास गर्ने, परमेश्वरमाथि भर पर्ने, परमेश्वरमाथि आशा गर्ने मानिस धन्यको मानिस हो। त्यो आशिषित मानिस हो, त्यो उन्नतशील मानिस हो, त्यो आनन्द गर्ने मानिस हो, त्यो सफल मानिस हो। तिनीहरूको अन्तस्करणबाट जिउँदो पानीको खोला बगी निस्कनेछन्। हालेलुया, हालेलुया, हालेलुया। ओ हालेलुया, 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 हालेलुया। पवित्र आत्मा तपाईको जीवनको स्रोत हुनेछ। हरेक विश्वासीहरू खोलाको किनारमा रोपिएको जस्तै हुनुपर्छ। यसो गरे मात्र तपाईको जीवन फलदायी बन्न सक्छ। यसो भयो भने मात्रै तपाईको जीवन आशिषमय बन्न सक्छ। यसो भयो भने मात्रै परमेश्वर तपाईको जीवनमा आशिष ल्याउन सक्नुहुन्छ। प्रियहरू, परमेश्वर असल र भलो हुनुहुन्छ। परमेश्वर तपाईँ र मेरो निम्ति सधैँभरि भलो हुनुहुन्छ। यदि हाम्रो स्रोत सुक्ने स्रोत पर्यो भने यसले ठिक नतिजा हाम्रो जीवनमा ल्याउँदैन। यसले हाम्रो जीवनमा ठिक प्रकारको सफलता ल्याउँदैन। पहिलो राजा 17:7 यसरी भन्दछ। पहिलो राजा 17:7 है, टिप्पणी गरिराख्नुहोस्। पहिलो राजा 17:7 यसरी भन्दछ, केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो। पहिलो राजा 17:7 यसो भन्दछ, केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो। हालेलुया। खोलाको पानी सुक्यो। पानी नपरेकोले गर्दाखेरि खोलाको पानी सुक्यो, खोला सुक्खा बन्यो। इजरायलमा यहाँनिर ठुलै समस्या आएको देखिन्छ यो समयमा। इजरायलीहरू परमेश्वरको प्रेमलाई भुलेर बाल देवताको पछाडि लागेका थिए। एलिया अगमवक्ताले त्यति बेला जोड जोडले प्रार्थना गरिराखेका थिए। त्यो झन्डै देशभरि 3.5 वर्ष पानी परेन। त्यति बेला इजरायलमा कति वर्ष पानी परेन? 3.5 वर्ष पानी परेन। किनभने इजरायलीहरूले साँचो परमेश्वरको स्रोतलाई भुलेर अर्कै स्रोततिर लागेका थिए। अनि एलिया अगमवक्ताले जसै प्रार्थना गरे अनि देशमा 3.5 वर्षसम्म पानी परेन। यतिसम्म कि खोला पनि सुक्यो, खोलाको पानीहरू बग्न छाडे, सुक्खा भयो, देशभरि समस्या भयो, कुनै बाली नाली र उब्जनी भएन। यसो बेलामा देश ठुलो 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 अनिकालमा परेको छ। सारा जनताहरू अनिकालमा परेका छन्। कति मानिसहरू अनिकालको कारण मरे, कुपोषणमा लागे। अनि त्यति बेला पानी नपरेर मानिसहरू ठुलै सङ्कटकाल झेल्न परेको थियो। उनीहरूको जीवन आशिषमय बन्न सकेन, उनीहरूको देश उन्नतशील बन्न सकेन, सबैतिर हाहाकार मात्रै बाँकी रह्यो, सुक्खापन बाँकी रह्यो। यसको एउटै कारण थियो कि मानिसहरू प्रभुलाई छोडेका थिए, मानिसहरूले प्रभुलाई त्यागेका थिए, मानिसहरूले साँचो प्रभुको स्रोतलाई भरोसा गर्न छोडेका थिए, अर्कै स्रोतहरूतिर तिनीहरूले भरोसा भर पर्न थालेका थिए। अन्ततोगत्वा यिनको जीवनमा ठुलै सङ्कट आइलाग्यो, अनिकाल पर्यो, देश सुक्यो, हाहाकार भयो, तिनीहरूले प्रभुलाई बिर्सेका थिए। यो हरेक मानिसको दुःखदायी अवस्था थियो। त्यति बेला हरेक बोट बिरुवा सुकेर गएका थिए। यो पानी नभएको अवस्था, खोलाहरू सबै सुकेको अवस्था थियो। ठिक प्रकारले उनीहरूको स्रोत आउन सकेको थिएन, किनकि तिनीहरूले आफ्नो स्रोतलाई बिर्सेका थिए, आफ्नो स्रोतलाई भुलेका थिए, आफ्नो स्रोतबाट टाढा भएका थिए। साँचो परमेश्वर जो स्रोत खोला हुनुहुन्थ्यो, जिउँदो पानीको मूललाई बिर्सेका थिए। त्यसकारण अनिकाल आयो, स्रोतहरू खोलाहरू सुक्यो, हाहाकार भयो, मानिसहरू मरे, ठुलै समस्या आइलाग्यो। किनभने तिनीहरूले आफ्नो स्रोतलाई बिर्सेका थिए। ठिक स्रोतमा तिनीहरूको ध्यान पुगेको थिएन, ठिक स्रोतमा तिनीहरूको वास्ता पुगेको थिएन। अनि तिनीहरूको लागि कष्टकर समय भइरहेको थियो, कष्टकर समय भइराखेको थियो, कठिन भइराखेको थियो, स्रोतबाट अन्तै गएको थियो तिनीहरूको ध्यान। के आज तपाईँको जीवन इजरायलीहरूको जस्तै सुक्खा भइराखेको छ? तपाईँको स्रोतहरू सुकिराखेका छन्, तपाईँको आशा भरोसा ठिक ठाउँमा छैन, तपाईँले साँचो पानीको मूल, खोलाको मूल त्यो स्रोतलाई बिर्सनु भएको छ। यर्मिया अगमवक्ताले एक समय यसरी भनेका थिए। यर्मियाको पुस्तकमा तपाईँले 2:18 हेर्नुभयो भने त्यहाँनिर यसरी भन्दछ। एक समय यर्मिया अगमवक्ताले यसरी यर्मिया 2:12 उनले यसरी भनेका छन् है। यर्मिया 2:12 यसरी भनेका छन्, मेरो प्रजाले दुईवटा पाप गरेका छन्। कतिवटा पाप गरेका छन् अरे? मेरो प्रजाले दुईवटा पाप गरेका छन्, मलाई जिउँदो पानीको मूललाई त्यागेका छन् र पानी नहरने कुण्ड फुटेका कुण्डहरू आफ्नो निम्ति खनेका छन्। इजरायलीको समस्यालाई सम्बोधन गर्दै यर्मिया अगमवक्ताले यर्मिया 2:12 भन्दछन्, मेरा प्रजा इजरायलीहरूले दुईवटा पाप गरेका छन्। एउटा, म जिउँदो पानीको मूल परमेश्वरलाई तिनीहरूले त्यागेका छन्, छाडेका छन्। अर्को, आफ्ना निम्ति पानी ननिस्किने फुटेका कुण्डहरू तिनीहरूले आफ्ना निम्ति खनेका छन्। दुईवटा पाप इजरायलीहरूले गरेका छन्। यहाँ यर्मिया अगमवक्ताले प्रष्ट अगमवाणी कहेका थिए कि परमेश्वरका जनहरूले दुईवटा पाप गरेका थिए। एउटा पानीको मूल जो परमेश्वर हुनुहुन्थ्यो, तिनीहरूले उहाँलाई त्यागिदिए अनि उनीहरूले पानी नआउने कुण्डहरू आफ्ना निम्ति खनेका थिए, सुकेका खोलाहरू अनि मूलहरूको खोजी गरेका थिए। तिनीहरूले वास्तविक स्रोतलाई तिनीहरूले बिर्सेका थिए। साँचो पानीको मूल परमेश्वरलाई बिर्सेर त्यागेर पानी नआउने कुण्डहरू, पानी नआउने स्रोतहरूमा, त्यो स्रोतै नभएको ठाउँतिर तिनीहरूले खोजबिन गरिराखेका थिए र तिनीहरूको जीवन चाहिँ सङ्घर्षमय बनेको थियो, तिनीहरूको जीवन चाहिँ कष्टकर बनेको थियो। हालेलुया। यो तिनीहरूको ठुलो समस्या है अनि पापको कारण बन्न पुग्यो। प्रियहरू, आज हामीले के कुराको खोजी गरिराखेका छौँ?
हाम्रो स्रोत केमा छ? हाम्रो भरोसा विश्वास केमा छ? हाम्रो भरोसा र विश्वास केमा हामीले गरिराखेका छौँ? के पानी नआउने खोलाहरूमा तपाईँको भरोसा छ? पानी आउने खोला र मुहानलाई छोडेर तपाईँको दृष्टि भरोसा कता छ? के तपाईँ धन्यको व्यक्ति बन्न चाहनुहुन्छ आज? के तपाईँ आशिषित व्यक्ति बन्न चाहनुहुन्छ? के तपाईँको खोलाको किनारमा रोपिएको बोट जस्तै तपाईँ बन्न चाहनुहुन्छ? परमेश्वरको इच्छा चाहना भनेको तपाईँ र म उहाँको आशिषको मूलमा रहेको चाहनुहुन्छ। आमेन। उहाँको आशिषको मूलमा तपाईँ र म रहेको चाहनुहुन्छ। तर कतिपटक त्यो खोला जो प्रभु हुनुहुन्छ, हामीले उहाँलाई त्यागिदिएका हुन्छौँ, उहाँलाई हामीले बिर्सिदिएका हुन्छौँ। खोला जो त्यो पानीको मूल प्रभु भनेर सम्बोधन गरिएको छ, त्यहाँ प्रभुलाई जिउँदो पानीको मूल भनेर भनिएको छ, उहाँलाई त्यागिदिएका हुन्छौँ, बिर्सिदिएका हुन्छौँ। अनि पानी नआउने मूलहरूतिर, सुक्खा खोलातिर हामी सङ्घर्ष गरिराखेका हुन्छौँ। यो चाहिँ समस्याकारक हो। इजरायलीहरूको लागि समयमा मात्रै यसो थिएन, आजको दिनमा पनि यो समस्या छँदैछ, आजको दिनमा पनि यो सङ्घर्ष छँदैछ, आजको दिनमा पनि ठ्याक्कै त्यस्तै त्यस्तै छ स्थितिहरू। के तपाईँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन चाहनुहुन्छ? दाउदले भन्छन्, परमेश्वरमा रहने मानिसहरू, परमेश्वरको व्यवस्थालाई मनन गर्ने मानिसहरू, परमेश्वरको व्यवस्थामा खुसी रहने मानिसहरू त्यो खोलाको किनारमा रोपिएको बोट जस्तै हुन्छ। हालेलुया। कहाँनिर रोपेको बोट जस्तै? कहाँनिर रोपेको बोट जस्तै? खोलाको किनारमा रोपेको बोट जस्तै। हालेलुया। के तपाईँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन चाहनुहुन्छ आज? आमेन, आमेन। के खोलाको किनारमा बोट रोपेको बोट जस्तै हुनुहुन्छ? आमेनले पनि बताउँछ नि कहाँ रोपेको छ भन्ने कुरा त। हालेलुया। कहाँनिर रोपेको छ तपाईँको जीवन आज? तपाईँको आत्मिक जीवन कहाँनिर रोपिएको छ? तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ? आमेन, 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 आमेन। हालेलुया। एकजना पास्टरले प्रचार गरेका थियो अरे अगाडि आएर, अनि अनुवादले पनि अनुवाद गर्दै थियो अरे। अनि यस्तै ठाउँमा है, अलि त्यो वक्ताले जोसिलो तरिकाले भन्दै थियो अरे, Jesus said I am coming soon भनेर भन्यो अरे। त्यो पास्टरले चाहिँ जोसेले त्यो अनुवाद गर्नेले येशूले भन्दै हुनुहुन्छ म चाँडै आउँदैछु भनेर। ठ्याक्कै पुलपिट थियो अरे डिलमा, अगाडिपछि चाहिँ विश्वासीहरू वचन सुनेर बुढी आमाहरू धोरो धोरो है घुर्दै सुतिराखेका थिए है। अनि कोही कोही चाहिँ बेला बेलामा पिउतिँदै थिए। अन्त Jesus said I am coming soon भन्दै थियो र येशू भन्दै हुनुहुन्छ म चाँडै आउँदैछु भनेर पुलपिट त चिप्लेर गर्ल्याम गुर्लुङ वक्ताहरू पुलपिट सबै गएर अगाडिको त निदाउने कोही ननिदाउने सबै विश्वासले खिचिदिए। अनि त्यो वक्ताले भन्यो भने I'm sorry, I'm sorry, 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 sorry भनेर माफ मागे। अनि त्यो बज्यूहरूले भने सरी चाहिँ भन्नु पर्दैन, गल्ती त हाम्रै हो, तिमीले अघि नै म चाँडै आउँदैछु भन्दै थियौ, हामी अघि नै भाग्नुपर्ने, नभागेर तिमी आइहाल्यौ नि, थिचिहाल्यौ भन्थ्यो अरे है। कोही कोही आमेन भन्दा पनि मान्छे माथि आएर थिच्दा लडेर थिच्दा पुलपिट आएर थिच्दा पनि है थाहै नपाउने किसिमले निदाउँछन् कोही कोहीले। हालेलुया। येशू आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। खोलाको किनारमा रोपिएको बोटहरू, तपाईँ कसो कहाँनिर रोपिएको बोट अरे? खोलाको किनारमा रोपिएको बोटहरूको अनुहार यसो हुन्छ। हालेलुया, हालेलुया। प्रार्थना गरौँ, प्रभु हामीलाई खोलाको किनारमा बोट जस्तै रोप्नुहोस्। यो प्रार्थना हाम्रो जीवनमा रहोस्। आमेन। प्रियहरू, आज परमेश्वर तपाईँ र मेरो जीवनमा आशिषको मूल बन्न चाहनुहुन्छ। आज धेरै पटक त्यो खोला होइन, त्यो खोला चाहिँ हामीले त्यागिराखेका छौँ, त्यो मूललाई हामीले बिर्सिराखेका छौँ होइन। परमेश्वरको इच्छा चाहना भनेको तपाईँ र म उहाँको आशिषको मूलमा रहेको चाहनुहुन्छ। तर कतिपटक त्यो खोला जो प्रभु हुनुहुन्छ हामीले उहाँलाई त्यागिदिएका हुन्छौँ। त्यो खोला जो प्रभुमा रहनुपर्ने कुरा हुन्थ्यो, तर त्यसको साटोमा पानी नआउने सुक्खा खोलाहरूमा हामी दौडिरहेका हुन्छौँ। सुक्खा खोलाहरूमा आफूलाई बसाल्ने कोसिस गर्दछौँ, जहाँ कुनै फल लाग्दैन, जहाँ सुक्खा बाहेक अरू केही हुँदैन। के तपाईँ आज आफैलाई विचार गरेर कहिले मनन गर्नुभएको छ? यर्मियाले अगमवक्ताले भनेका छन्, मेरा प्रजाले दुईवटा पाप गरेका छन्। हालेलुया। मेरो प्रजाले कतिवटा पाप गरेका छन् अरे? दुईवटा पाप गरेका छन्। एउटा तिनीहरूले जिउँदो पानीको मूल परमेश्वरलाई त्यागेका छन्। निश्चय पनि इजरायलीहरूले जिउँदो पानीको मूल परमेश्वरलाई त्यागेर ठुलो पाप गरेका थिए। पानीको मूलमा तिनीहरू रहनु पर्थ्यो, पानीको मूलमा तिनीहरू आफूलाई बसाल्नु पर्थ्यो, तर पानीको मूललाई नै त्यागेपछि तिनीहरूको जीवनमा ठुलो समस्या पैदा भयो। तिनीहरूको जीवनमा सुक्खा भयो, तिनीहरूको जीवन धन्यको बन्न सकेन, तिनीहरूको जीवन आनन्दित बन्न सकेन, तिनीहरूको जीवन पानी नभएको किनारमा रोपेको बोट जस्तो भयो, तिनीहरूको जीवन सुक्खा नदीको किनारमा रोपेको बोट जस्तो अनि निराशामय, आशाहीन, फलहीन बनेर तिनीहरू जिउनु पर्यो। किनभने तिनीहरूले साँचो पानीको स्रोत त्यो खोलालाई त्यागेका थिए, जो परमेश्वर हुनुहुन्छ भनेर बाइबलले बताउँछ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरलाई तिनीहरूले त्यागेका थिए, साँचो पानीको स्रोतलाई त्यागेका थिए, पानी नआउने कुण्डहरू खनेका थिए, सुक्खा खोलाहरू तिनीहरूले दौडिराखेका थिए। भर पर्ने कुराहरूको आधार गलत ठाउँमा थियो। त्यसकारण तिनीहरूको जीवन कष्टमा कर बन्न पुग्यो। तिनीहरूको जीवनमा आशाहीनता आइलाग्यो, तिनीहरूको जीवनमा निराशा आयो, चिन्ता आयो, फिक्री आयो, डर आयो, अनिश्चयताले धकेल्यो। अनि तिनीहरूले जिउँदो पानीको मूल परमेश्वरलाई बिर्सेर उहाँलाई भरोसा गर्न छाडेका थिए, उहाँलाई विश्वास गर्न छाडेका थिए, उहाँलाई त्यागेका थिए। कि आज हामी पनि जिउँदो पानीको मूल परमेश्वरलाई त्यागेर आफू खुसी गरेका छौँ कि? आफू खुसी गरेका छौँ? आफ्नो इच्छामा चलेर एउटा सुक्खा बोट, एउटा सुकेको बोट अनि फलहीन आशाहीन बनेको छौँ कि? यो गम्भीर विषयको कुरा हो। हरेक विश्वासीहरूले आफूलाई जाँच्नुपर्ने बेला हो यो। यो हामी मानिस जातिको लागि बुझ्नुपर्ने आवश्यक कुरा हो। अर्को कुरा चाहिँ इजरायलीहरूले आफ्ना निम्ति पानी नआउने कुण्डहरू खने है, अर्थहीन उद्देश्यहीन कुरा र काममा आफ्नो शक्ति खर्च गरे तिनीहरूले। जहाँनिर एकदम अर्थहीन छैन, त्यहाँ कुनै किसिमको नतिजा, राम्रो नतिजा नआउने कुराहरू, आशिष नआउने कुराहरू होइन, परमेश्वरको आशिष नआउने कुराहरूमा तिनीहरूले भर परे, त्यता त्यो स्रोतहरूमा तिनीहरूको आशा राखे। यस्तो गरियो भनेदेखि त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन सकिन्न। यस्तो अवस्थामा परमेश्वरको आशिष तपाईँ र मेरो जीवनमा आउन सक्दैन प्रियहरू। परमेश्वर भलो परमेश्वर हुनुहुन्छ। हालेलुया। पानी नआउने मूलमा उनीहरूले पानीको स्रोत खोजे, त्यसकारण उनीहरू सुकेको बोट जस्तै बने, जहाँ उनीहरूको जीवन आशिषमय बन्न सकेन, उनीहरूको जीवन आनन्द र खुसी बन्न सकेन होइन इजरायलीहरूको जीवनमा। त्यसै कारण हामीले पानीको स्रोत जो परमेश्वर हुनुहुन्छ उहाँलाई तपाईँ र मैले त्याग्नु हुँदैन। हालेलुया, हालेलुया। जो पानीको स्रोत हुनुहुन्छ, जो परमेश्वर हुनुहुन्छ, उहाँले तपाईँ र मैले के गर्नु हुँदैन? उहाँलाई त्याग्नु हुँदैन। Hallelujah, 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 hallelujah. ठिक छ जवान हो? हालेलुया। पानीको मूल, पानीको स्रोतलाई हामीले बिर्साउनु हुँदैन, त्याग्नु हुँदैन हो, किनभने परमेश्वर चाहिँ असल पानीको स्रोत खोला हुनुहुन्छ। हामीले त्यो स्रोतलाई व्यवस्था गर्नु हुँदैन। इजरायलीहरूले चाहिँ व्यर्थमा परिश्रम गरे, व्यर्थमा पानी नआउने, कुनै नतिजा नआउने अनि कुनै पानी पनि सफलता नआउने कुराको पछि लागे, साँचो पानीको मूल परमेश्वरलाई त्यागे। आज तपाईँ पनि साँचो परमेश्वर जो पानीको मूल आशिषको स्रोत हुनुहुन्छ उहाँलाई त्यागेर अर्थहीन असफल जीवन बाँच्नु भएको छ भने परमेश्वरमा फर्किनु आवश्यक छ। हालेलुया। परमेश्वरमा फर्केर आउन आवश्यक छ। परमेश्वरमा फर्केर उहाँमा आउनु आवश्यक छ। खोलाको किनारमा रोपिएको बोट जस्तै हुन आवश्यक छ। भजनसंग्रह 1:3 भने जस्तै हामी खोलाको किनारमा रोपिएको बोट जस्तो हुनुपर्छ। हालेलुया। हामी खोलाको किनारमा रोपिएको बोट जस्तै हुनुपर्छ। खोलाको किनारमा रहेको बोटलाई कुनै पनि कुराको खाँचो हुँदैन। त्यो जुनसुकै समयमा हरियाली हुन्छ, प्रशस्त आशिष, उन्नति र आनन्दमा रहन्छ। परमेश्वर हाम्रो खोला हुनुहुन्छ। हामी उहाँको किनारमा रोपिनु आवश्यक छ। यो हाम्रो लागि अति महत्त्वपूर्ण कुरा हो। आमेन, हालेलुया। खोला को हुनुहुन्छ? खोला को हो? खोला को हो? खोला परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। जिउँदो पानीको मूल हुनुहुन्छ। बोट को? बोट चाहिँ तपाईँ र हामीहरू हौँ। हालेलुया। अनि हामी चाहिँ ठिक ठाउँमा रोपिनुपर्छ। आज हामीले खोलाको किनारको विषयमा अलिकति चर्चा गरौँ। अर्को समयमा हामीले बोटको विषयमा चर्चा गर्छौँ। बोटले के गर्छ, किन बोटलाई चाहिँ खोलाको आवश्यकता पर्छ भन्ने कुराको विषयमा विस्तृत चर्चा गर्नेछौँ। तर आज यदि तपाईँ खोलाको किनारमा रोपिएको बोट जस्तै हुन चाहनुहुन्छ, तपाईँको स्रोत ठिक ठाउँमा छैन, तपाईँको आशा भरोसा ठिक ठाउँमा छैन, तपाईँ सुक्खा जीवन बाँच्नु भएको छ, तपाईँको आत्मिक जीवन सुकेको छ, तपाईँ चाहिँ त्यो इजरायलीहरूको समयमा त्यो पानी नपरेर सुकेको खोलाको ठाउँमा रोपिनु भएको छ, तपाईँले आफ्नो निम्ति त्यो पानी ननिस्किने कुण्डहरूमा तपाईँले त्यो पानीको मूल खोज्दै हिँड्नुहुन्छ, तपाईँ ठिक तरिकाले रोपिनु भएको छैन, फल फलाउन सक्नुभएको छैन, तपाईँको निम्ति आशिष बन्न सकेको छैन, आनन्द आउन सकेको छैन, परमेश्वरको काम तपाईँले देख्न सक्नुभएको छैन। त्यसो हो भने आज हामी सबैजना खडा हुनेछौँ अनि परमेश्वरको चरणमा आउनेछौँ। हे प्रभु, आज तपाईँले भने जस्तै, भजन सङ्ग्रहको 1:3 भने जस्तै, म खोलाको किनारमा रोपिएको बोट जस्तो हुन चाहन्छु। म तपाईँ परमेश्वरको आशिषको स्रोतमा आउन चाहन्छु। मेरो स्रोत मैले गलत ठाउँमा लगाएँ, मैले गलत ठाउँमा भरोसा गरेँ, गलत ठाउँमा मैले विश्वास गरेँ, गलत ठाउँमा मैले मेरो दृष्टिकोण, मेरो दृष्टि मैले राखेँ। आज प्रभु मैले तपाईँको स्रोतमा म भर पर्छु, तपाईँको खोलाको किनारमा म आउँछु, तपाईँको किनारमा आएर म तपाईँबाट पिउन चाहन्छु, तपाईँबाट परमेश्वर तपाईँको स्रोतबाट म प्राप्त गर्न चाहन्छु, म आशिषित व्यक्ति बन्न चाहन्छु, म धन्यको व्यक्ति बन्न चाहन्छु। यदि तपाईँलाई प्रार्थनाको खाँचो छ भने अगाडि आउनुहोस्, हामी सबैजना मिलेर एकसाथ प्रार्थना गर्नेछौँ। तपाईँको जीवन सङ्घर्षमय छ, तपाईँको जीवन आशिषमय बन्न सकेको छैन, तपाईँको जीवन सुक्खा भएछ, तपाईँ खोलाको किनारमा रोपिएको बोट जस्तो बन्न सक्नु भएको छैन। खोलाको किनारमा रोपिएको बोटले 12 महिना हरियाली गर्छ, हरियाली हुन्छ, फल फलाउँछ उसको सिजनमा, ऋतुहरूमा। कुनै पनि परिस्थितिमा ऊ झुक्दैन, कुनै पनि परिस्थितिमा ऊ लड्दैन, ऊ जुनसुकै परिस्थितिमा आफूलाई परमेश्वरमा आशिषमय व्यक्ति ठान्दछ। के तपाईँ खोलाको किनारमा रोपेको बोट जस्तै बन्न चाहनुहुन्छ? परमेश्वर तपाईँको निम्ति उहाँको स्रोत उपलब्ध गराउनु भएको छ। इजरायलीहरूको निम्ति पनि परमेश्वरले त्यो स्रोत दिनुभएको थियो। त्यो स्रोतबाट तिनीहरू टाढा भए, त्यो स्रोतबाट तिनीहरू भागे, त्यो स्रोतबाट तिनीहरू टाढा गएको कारण तिनीहरूको जीवन अशान्ति भयो, सङ्घर्ष भयो, चुनौती भयो। आज तपाईँको निम्ति प्रार्थना छ, हामी मिलेर प्रार्थना गर्छौँ। प्रभु, हामी तपाईँको स्रोतमा आउन चाहन्छौँ, तपाईँको किनारमा, त्यो खोलाको किनारमा हामी आउन चाहन्छौँ। हामी सबैले पुकार गरौँ परमेश्वरलाई, सबैले हातहरू उठाउँ अनि भनौँ, यदि तपाईँले आज त्यो पानी नआउने कुण्डहरूतिर आफ्नो निम्ति होइन खन्नु भएको छ भने, खोज्नु भएको छ भने, भर पर्नु भएको छ भने पश्चाताप गर्नुहोस्। प्रभु, आज तपाईँ जिउँदो खोला हुनुहुन्छ, हामी तपाईँमा भर पर्छौँ। ओ राबा सन्दरा लाबा शाखा लाबा सन्दरा लाबा लाबा सा, सबैले प्रार्थना गर्नुहोस्। इ रे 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 रा बारा लाबा सन्दरा लाबा रा लाबा सन्दरा लाबा सा। येशू, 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 आउनुहोस् येशू। प्रभु येशू, तपाईँले हरेकलाई छुनुहोस्, हरेकमाथि तपाईँको निगाह राख्नुहोस् येशू। तपाईँ परमेश्वरको छुवाइदिनुहोस्। हे परमेश्वर पिता, हामी तपाईँको उपस्थितिमा आउँदछौँ। हे परमेश्वर, तपाईँको सहायता हामी माग्दछौँ। ओ येशू, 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 हामी तपाईँ परमेश्वरमा स्रोतमा हामी भर पर्न चाहन्छौँ। तपाईँ हाम्रो असल स्रोत हुनुहुन्छ, तपाईँ असल स्रोत हुनुहुन्छ प्रभु। हामी तपाईँ परमेश्वरमा तपाईँको उपस्थितिमा, तपाईँको किनारमा प्रभु रोपिएको बोट जस्तै बन्न चाहन्छौँ। ओ रे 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 बाराला बाराला बसन्दराला बाराला बस। Hallelujah, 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 hallelujah. Yeshu, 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 Yeshu. Hallelujah. प्रभुलाई पुकारा गर्नुहोस्, प्रभुलाई पुकारा गर्नुहोस्, प्रभुको सहायता माग्नुहोस्। ओ रे रे बाराला बस। येशू, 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 येशू। परमेश्वर पिता, तपाईँले सहायता गर्नुहोस् हामीलाई प्रभु। तपाईँ परमेश्वरको त्यो मुहानबाट, तपाईँ परमेश्वरले हामीलाई त्यो आशिषको स्रोतबाट प्राप्त गर्नलाई सहायता गर्नुहोस्। ओ रो रे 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 बाराला बाराला बसन्दराला बाराला बसन्दराला बाराला बाराला बसन्दराला बाराला बस। रे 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 बाराला बसन्दराला बाराला बस। रे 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 बाराला बस। येशू राजा, येशू राजा, पवित्र परमेश्वर, पवित्र परमेश्वर। हालेलुया। Yes, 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 yes. लिनुहोस्, लिनुहोस्, पवित्र आत्माको छरीबाट लिनुहोस्।